प्रयोग गर्न सक्यो भने जिरोबाट चाहिँ पर्यटन व्यवसाय गर्न सक्यो भने मान्छेहरू सहरमा बस्ने गाउँमा घुम्न आउने, गाउँमा घुम्न आउँदाखेरि सहरको जस्तो फाइभ स्टार होटल ठुल्ठुलो रिसोर्टहरूमा जाने भने यहाँ त हामी टिपिकल पारिवारिक बाटामा कसरी रमाउने।
जस्तो तपाईँको
पछिल्लो चरणमा हामी मायाबिन समाज भइरहेको छ, किनभने सबै छोराछोरीहरू विदेशमा या सहरमा घरमा बुढाबुढी मात्रै छन्। अनि बुढाबुढी छोडेर सहरमा सङ्घर्ष गरिरहेको छ, विदेशमा सङ्घर्ष गरिरहेछ। माया पाउनु पनि अबको समयमा होमस्टेमा गएर त्यहाँको होमस्टेमा पनि अब बाँकी रहेको गाउँमा पनि बुढाबुढी मात्र बाँकी छ, उसका छोराछोरी त सबै सहरमा छ, कोही बाहिर छैन।
सब बाहिर छन्।
कम्तीमा हाम्रो सहरबाट गएका युवा युवतीहरू परिवार गएर चाहिँ कमसेकम बा आमा भन्यो भने ती बुढापाकाहरूलाई पनि कति खुसी हुन्छ होला। ऊ पनि छोरालाई छोरा भन्न पाइरहेको छैन, नातिलाई नाति भन्न पाइरहेको छैन नि त्यो अवस्था।
तपाईँलाई मैले त्यो अवस्था पनि तपाईँलाई मैले
त्यो भएर होमस्टेलाई अबको समयमा होमस्टेलाई लिएर चाहिँ गाउँघरमा लान सक्यो भने पर्यटनको अभियान।
यहाँबाट फेरि यहाँ एउटा जोडेँ कि यस्तो वैदेशिक रोजगारीमा एउटा राम्रो पुस्ता जाँदैछ पढ्न, अध्ययनको लागि अथवा काम रोजगारीको लागि, यसले यो व्यवसायमा असर गरेको छ कि छैन?
हजुर हजुर। अब युवा जमात खाने पिउने रमाइलो गर्ने युवा जमातले बाहिर गइसकेपछि हाम्रो व्यवसाय क्षेत्रमा त ठुलो असर त परेकै छ। किन बजारमा भनिन्छ आजभोलि बजार शून्य छन् भने म पनि यो जे पाक्छ त्यो बिक्छ अभियान, गाउँ गाउँमा होमस्टे अभियान लिएर गाउँघरमा जाँदाखेरि हामी मञ्चमा बसेर यसो भाषण गर्दाखेरि बोलिरहँदाखेरि हेर्छौँ, तलतिर हेर्छौँ, कलिलो अनुहार र छिपेको अनुहार मात्र छ। जुन मध्यमवर्ग एउटा जुन 25 देखि 35 वर्षका उमेरहरू गाउँघरमा देखिँदैन, मान्छे नै देखिँदैन, एउटा जेनेरेसन ग्याप भइसक्यो भने अब यो जेनेरेसनलाई कसरी पूर्ति गर्ने, गाउँमा मान्छे कसरी लाने भने यो पर्यटन व्यवसाय मात्र हो। किन प्रकृतिको अथाह सुन्दर देश हाम्रो, जता हेऱ्यो त्यतै सुन्दरता भएको देशमा चाहिँ अब पछिल्लो चरणको तथ्याङ्कले पनि भनिरहेको छ कि पहाडका घरहरू शून्यमा झरिसक्यो, खाली भइसक्यो।
खाली भइसक्यो।
त्यो खालीलाई भर्न सक्ने के छ भने यही पर्यटन व्यवसाय होमस्टेले नै मात्र हो। गाउँ गाउँमा होमस्टे घर घरमा रोजगार, प्रत्येक घरलाई रोजगार दिनु पऱ्यो। राज्यले नै सबै कुरा त रोजगार दिन सक्छ, उसले नीति बनाउने हो। हामीले पर्यटन व्यवसाय राज्यले चाहिँ विदेशमा पर्यटन प्रचार प्रसार गरेर हामी कहाँ मात्र भन्यो कि प्रत्येक वर्ष करोडौँ टुरिस्ट ल्याउनु पऱ्यो। अनि होइन यो हामीले देखेका डाँडाकाँडा र हाम्रो गाउँघरका घरहरू सबै पर्यटनले भर्नु पऱ्यो, सबैले रोजगार पाउनु पऱ्यो।
त्यो चाहिँ
उत्पादन पनि गाउँमा लानु पऱ्यो, गाउँको उत्पादन पनि सहर लानु नपऱ्यो, खाने ग्राहक त्यहीँ पुगोस्,
त्यो एउटा कृषिको उत्पादन पनि बढ्यो, पर्यटन बढ्दा।
बढ्यो बढ्दा स्वतः।
अब अलिकति अघि 11 लाख 11.5 लाख टुरिस्ट आउँछन् होइन, यो टुरिस्ट कस्तो टुरिस्ट र कसरी आउँछन् यो विषयमा बताउनु न थोरै।
हजुर। अब यसो हो, हामीले अब जुन राज्यले दिएको डाटा अनुसार वर्षमा हामीसँग अहिले 11 लाख टुरिस्ट आएको छ। तर 11 लाख टुरिस्ट चाहिँ एयरपोर्टबाट झरेको चाहिँ देखियो, पासपोर्टमा चाहिँ भिसा लाउने बेला चाहिँ देखियो, अध्यागमनले डाटामा त्यो टुरिस्टहरू यहाँ आइसक्यो, कहाँ गयो त, कुन कुन होटलमा बसेछ, कहाँ कहाँ घुमेछ भनेको राज्यसँग त्यो डाटा छ कि छैन।
अध्यागमनको डाटामा
किन यदि हो भने जस्तै हामी पर्यटन विभागबाट स्वीकृति प्राप्त होटलहरूले हामी 6-6 महिनामा को को मान्छे बस्यो, स्वदेशी विदेशी भन्ने डाटा बनाउनु पऱ्यो। त्यो 11 लाख टुरिस्ट अध्यागमनको डाटा र हाम्रो होटलमा बसेको डाटा चाहिँ मिल्नु पऱ्यो। अनि मात्र चाहिँ नेपालको अर्थमा टुरिस्टले दिएको योगदान चाहिँ देखिन्छ, विदेशी पैसा यति नेपालमा भित्र्यो भन्ने डाटा देखिन्छ। अहिले जति राज्यले पछिल्लो चरणमा 86 खरब चाहिँ घाटा भनेको थियो, स्वदेशबाट विदेशी घुम्न आउने भन्दा पनि नेपाली घुम्न जाने विदेशमा बढी हो भन्ने कुरा देखाइरहेको छ।
जाने भनेको भिजिट भिसामा जाने।
भिजिट भिसा देखिने त्यो देखिरहेको छ।
तपाईँले अब टुरिस्टको एउटा हामीले सर्कल बढाउनलाई, टुरिस्टलाई बढाउनलाई हामी निजी क्षेत्रले के गर्नुपर्छ, राज्यलाई कस्तो सुझाव दिनुपर्छ, त्यसले हाम्रो पर्यटन क्षेत्र बढ्यो भने त एउटा उत्पादन बढ्छ, व्यापार बढ्छ, रोजगार बढ्छ।
हजुर, बढ्छ, रोजगार बढ्छ।
अनि यो तपाईँको नजरमा यसलाई के गर्दा नीतिगत रूपमा अनि विकास कसरी गर्ने, यसमा लगानी कसरी बढाउने, यस विषयमा तपाईँको योजना चाहिँ के छ?
हजुर। अब यसमा चाहिँ के हुन्छ भने जस्तै अघि के छ भने हामी कहाँ पर्यटन क्षेत्रमा पर्यटनमा लबिङ गर्ने भनेको माथिल्लो लेभल भने फाइभ स्टारले फोर स्टारहरूले लबिङ हुन्छ भने हामी जस्तो सानो रिसोर्टहरूको लबिङ पुग्दैन र सानो रिसोर्टहरू चाहिँ प्रायः जसो चाहिँ सहरमा भन्दा सहर बाहिर खोलिने बढी भएको हुनाले हामीले ग्रामीण पर्यटनलाई जोड दिने भए राज्यले ग्रामीण पर्यटनलाई प्रमोट गर्ने, जस्तै काठमाडौँमा सहरमा होटल खोल्नलाई भन्दा पनि ग्रामीण क्षेत्र या हिल स्टेसन पहाडमा खोल्नलाई राज्यले अब हुनसक्छ त्यहाँको स्थानीय सरकारले नक्सा पास छ, करमा छ, यसरी दिन सक्यो भने बाटोघाटो पुऱ्याइदिने, पूर्वाधार पुऱ्याइदिने।
बाटोघाटो।
किन बाटो न भन्छन्, यही भिलेज हाइल्यान्ड रानीकोटमा खोलिसकेपछि यहाँको जग्गाको मूल्य हिजो रोपनीको 1-1.5 लाखमा बिक्ने जग्गा र अहिले आनामा 10-15 लाख भइसक्यो भन्दाखेरि अहिलेको मूल्याङ्कन राज्यलाई कति फाइदा भयो, अप्रत्यक्ष फाइदा। अनि यो खोलिसकेपछि यहाँका मान्छेहरू रोजगार पनि सिर्जना भयो। किन यहाँ मान्छे आउने भइसकेपछि मान्छे विभिन्न आफ्नो क्षमता अनुसारको व्यवसाय पनि गर्ने भयो, त्यो व्यवसायले रोजगार पनि सिर्जना हुने भयो।
होइन। यसरी निजी क्षेत्रलाई व्यक्तिले गरिसक्नु प्रमोट, जस्तै म कहाँ सर्कलमा, जस्तै म कहाँ चाहिँ अहिले भने अब राज्यको नेट यहाँ पुगिसकेको छ।
भनेको सर्कलमा ल्याउनु पर्यो।
यहाँ मैले 7 किलोमिटर पर दुश्मन तानेर ल्याएँ। जुन एउटा साथी चिनेको नाताले मलाई एउटा होटलको लागि दुश्मनले 7 किलोमिटर तलबाट
हामीलाई सुहाउने टुरिस्टहरू कहाँबाट बढी आउँछन्, कहाँबाट आइदिए राम्रो हुन्थ्यो र तिनीहरू कुन कुन देशको टुरिस्ट र नेपालको कुन कुन क्षेत्रलाई चाहिँ त्यो टुरिस्टहरूले समेट्न, क्षेत्रले टुरिस्टहरू समेट्न सक्छ?
मेरो विचारमा चाहिँ मेरो अघि भने मेरो भनाइ चाहिँ कस्तो भने हाम्रो नेपालको टुरिज्म सेक्टर भनेको एउटा पहिलो सेक्टर हिमाल, दोस्रो सेक्टर भनेको हाम्रो चाहिँ यो सांस्कृतिक टुरिस्ट, जुन पुरातात्विक टुरिस्टहरू काठमाडौँ सहर हेर्ने होइन। नेपालमा अहिलेसम्म बढी टुरिस्ट र पर्यटन बोर्डले पर्यटन व्यवसायले फोकस गरेको यी दुईवटा सेक्टरमा छ। अब अर्को सेक्टर भनेको ग्रामीण पर्यटन सेक्टर हुनु पऱ्यो। जस्तै म यहाँ नि यहाँबाट देख्ने भ्यूहरू कति सुन्दर छ, कति सफा छ, त्यो टुरिस्ट पनि हामी कहाँ ल्याउनु, राज्यले त्यो पोलिसी गर्नु पऱ्यो।
आउनु पर्यो।
टाकुरा पर्यटन पनि भनिन्छ अहिले चाहिँ, त्यो ल्याउन सक्यो भने अब त्यसको लागि पनि के छ, हामीसँग धेरै पर जानु छैन, पहाडतिर छ।
टाकुरा पर्यटन भनेको पहाडतिर हो।
यसको लागि पनि अब हामीले चाहे त के भन्छ इन्डिया नै छ, किनकि 1.5 अरब जनसङ्ख्या भएको चाइना छ, 1.5 अरब जनसङ्ख्या, 3 अरब जनसङ्ख्या त यहीँ हामी बिचमा छ। म चाहिँ के भन्छु भने हाम्रो नेपाल जस्तो देश हिजो चाहिँ दुई ढुङ्गाको तरुल होइन, दुई ढुङ्गाको बिचको यो एउटा तीर्थ भन्छु क्या म त। एउटा दुईवटासँग नदी जोडिएपछि एउटा तीर्थ बन्छ, ठुलो धार्मिक क्षेत्र बन्छ भने दुईवटा देशको बिचको भएको यो पर्यटन तीर्थ किन बनाउन सकेन राज्यले? यसलाई पर्यटकीय तीर्थ बनाउन सक्ने हो भने अब यो अर्को एउटा के छ भने वनस्पतिले पनि दुईवटा देशसँग जोडिरहेको हुन्छ। अब रुद्राक्ष छ हामी देश, यो हाम्रै देशमा उत्पादन छ रुद्राक्ष, जुन त्यो हिन्दू धर्मसँग जोडिएको जहाँ 1.5 अरब जनसङ्ख्या भएको भारतमा यसको धेरै महत्त्व छ। अब 1.5 अरब जनसङ्ख्या उता भएको ठाउँमा चाहिँ बुद्ध चित्रको माग धेरै छ टुरिस्टको चाहिँ। हो, यस्ता चिजहरूलाई ल्याएर राज्यले हामी कहाँ प्रकृतिमा चाहिँ भएका हेर्न, हिमाल मात्र हेर्ने होइन, हाम्रो यो सांस्कृतिक सहर मात्र हेर्ने होइन, अर्को प्राकृतिक वातावरण पनि हेर्नको लागि चाहिँ यो वनस्पतिलाई पनि अवलोकन गर्ने थलो बनाउन सक्यो भने चाहिँ त्यस्तो किसिमको राज्यले पोलिसी बनाउने हो भने चाहिँ अझ बढी चाहिँ राम्रो हुन्छ होला।
अझै राम्रो हुन्थ्यो। अब अहिले होटल व्यवसाय कस्तो चल्दैछ
पछिल्लो चरणमा त भर्खरै हामी चाहिँ अलिकति अब चाहिँ यो मन्दीबाट मुक्ति हुन लागेको हो कि चाहिँ जस्तो लाग्छ।
कोभिड पछाडि?
कोभिड पछाडि चाहिँ अहिले अलिकति मुभमेन्ट चाहिँ राम्रो छ, आन्तरिक पर्यटनको राम्रो छ। म कहाँ चाहिँ विदेशीहरू पनि बसेर एक हप्तासम्म बसेर गएको रेकर्डहरू हामीसँग छ। यही लेकमा बसेर टुरिस्टहरू राति बुढाबुढीहरू आउँछ, तपाईँले दिनभरि यहीँ बसेर कहीँ जाँदैन, रमिता हेरेर बस्ने।
दिउँसोभरि रमिता
अनि यहाँ यही होटलको कुरा गर्ने ठाउँ चाहिँ दिनको झन् 2-3 वटा मौसम परिवर्तन भइरहेको हुन्छ। अनि
अघि घाम लागेको थियो,
यो घामलाई चाहिँ तुरन्त साँझतिर हुस्सु लागेको हुन्छ, साँझतिर बत्ती बलेपछि त्यो भएर भन्छ कि जमिनको तारा हेर्ने भने रानीकोट आउनु भन्छ,
जमिनको तारा हेर्न रानीकोट आउनु।
रानीकोट आउनु।
अब टुरिस्ट व्यवसाय टुरिज्म व्यवसाय राम्रै चल्दैछ, तपाईँको होटल व्यवसाय। अब राज्यबाट तपाईँहरूले अपेक्षा के गर्नुभएको थियो? राज्यले अपेक्षा अनुसार सहयोग गरे गरेन? तपाईँहरूलाई नीतिगत समस्या कस्तो छन्? जस्तै 30-35 करोड लगानी गर्नुभएको छ, सामान्य लगानी होइन। अब यो राज्यबाट समस्या र चुनौती र सहजीकरणको बारेमा बताइदिनु।
यसो हामी अब पर्यटन ऐन 2035बाट चलिरहेका छौँ। अब नयाँ भर्खर ऐन बन्न बन्न लागिरहेछ। अब हाम्रो अपेक्षा त धेरै छ। हामीलाई उद्योग सडकको मान्यता भर्खर एउटाले उद्योगको मान्यता दिएछ। अब अहिले चाहिँ रिसोर्टहरूमा पर्यटन व्यवसायमा चाहिँ बत्तीको पनि सहुलियत दिने भनेको छ। सहुलियत दिने पनि कस्तो हो? फाइभ स्टारलाई मात्र दिने हो कि पर्यटन विभागबाट स्वीकृति प्राप्त भएकोलाई मात्र दिने हो कि नर्मल होटल भनिसकेपछि होटललाई दिने हो कि, यो लाइन यो क्लियर भइसकेको छैन। हामी चाहिँ पर्यटन विभागबाट स्वीकृति प्राप्त सबै व्यवसायलाई चाहिँ हामीले यो कम्तीमा चाहिँ त्यो पनि एउटा राहत हो, राज्यले चाहिँ गर्नुपर्ने एक दायित्वभित्र पर्छ, धेरै राहत पनि हुने भयो। यस्तो धेरै कुरा छ ऐनबाट। हामीले विदेशी रिसोर्टलाई पनि अब विदेशबाट सामान भित्राउनलाई कर छुट दिनु पऱ्यो। अनि यो विकट क्षेत्रमा व्यवसाय गर्ने साथीहरूलाई राज्यले विशेष सम्मान दिनु पऱ्यो, बजार गर्न सहजीकरण गरिदिनु पऱ्यो।
अनि बजारीकरणको लागि सहज गर्ने टुरिज्म बोर्ड चाहिँ एउटा नमुना मात्रै भयो होइन।
हजुर,
अब तपाईँहरूले त भन्न मिल्छ मिल्दैन, हामीले भन्दा टुरिज्म बोर्ड एउटा टुरिस्ट क्षेत्रको नमुना र त्यो काम भनेको वास्तविक टुरिस्ट बढाउनको लागि काम नगर्ने एउटा विभाग जस्तो पनि छ, एउटा संस्था पनि हो। अब तपाईँको यो जुन लगानी छ, राज्यले नगरे पनि तपाईँले व्यक्तिगत रूपमा गर्नुभएको छ, अहिले कति रोजगारी सिर्जना गर्नुभएको छ र तपाईँको यो रिसोर्टले का कारण आसपासको व्यवसाय कस्तो छ?
मेरो प्रत्यक्ष हामीसँग 28 जना स्टाफ छ। अब अप्रत्यक्ष यसमा जोडेको त धेरै हुने रहेछ। अब यहाँ पार्ट टाइम जब पनि हुने रहेछ, प्लम्बिङका भयो, प्लम्बिङका कुरा भयो, फर्निचरका कुराहरू भयो, यस्ता धेरै अनि सामान ल्याउनेको भयो, यस्ता कृषिका भयो, औजार हरेक कुराले चाहिँ हस्तपेक्ष फेरि 20-25 जना जोड्ने रहेछन्।
कृषिको औजारको
अनि यहाँको चाहिँ के छ भने यो पहिला एउटा कसैले नचिनेको अन्धकार जङ्गलै हो, डाँडो हो।
जङ्गल डाँडो भनौँ, टाकुरा,
यहाँ मैले रिसोर्ट खोल्दाखेरि चाहिँ के तालको मान्छे हो, कहाँ रिसोर्ट, कसरी जान्छ, बाटो नै छैन।
पाखा
आजसम्म पनि म बाटो बनाउँदैछु भने मैले आजभन्दा 10 वर्ष 71मा सुरु गर्दाखेरि यो बाटो तपाईँ आफै कल्पना, अहिले बाटो आउँदाखेरि चाहिँ त्यसै ठाउँमा दुईवटा ठाउँमा बाटो आफै बाटो बनाउँदै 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 लिएर आएर आज एउटा चाहिँ नेपालमा घुम्न चाहनेको एउटा गन्तव्य निर्माण हुन्छ र त्यो मान्छे हुन्छ कान्छो गन्तव्य भन्छ। कान्छो होइन, प्रचार प्रसार र यहाँको उसमा जेठोको रूपमा चाहिँ यसले पिकअप लिएका छ।
भनेको यसले एउटा लोकेसनले पनि तपाईँलाई अलिक साथ दियो।
लोकेसनले चाहिँ बेरारा रानीकोट भनिसकेपछि अहिले काठमाडौँमा नचिनेको नसुनेको कमै मात्र भयो।
हामीले हाम्रो श्रोताले सहजै बुझ्दाखेरि तपाईँको व्यवसाय यहाँ एउटा पहाडको टाकुरामा सुरु गरिदिनु भयो, त्यसले तपाईँले 25-30 जनालाई प्रत्यक्ष रोजगारी दिनुभयो। आसपासको कृषि उत्पादनहरू पनि बढेको छ, अरू प्लम्बर, अरू अरू पठाउहरू भनौँ यातायातको पनि पाएको रोजगार पाएको छ।
कृषि उत्पादन सबैले पाएको छन्।
यसको अप्रत्यक्ष रूपमा 100 जनासम्म पुग्यो। अब हामी एउटा व्यवसायीको पर्सपेक्टिभबाट हेर्ने, परिवर्तन गर्ने, अर्थतन्त्र सुधार्ने व्यवसायले नै हो। हामीले अहिले
साथी सबै यो हेर्नुहोस् न। कस्तो यो त एक पाइला नहिँड्ने।
र राज्य छ भने तपाईँले हामीले यहाँ रिसोर्ट खोलिसकेपछि हामीले पनि गर्दै हामीले पनि गर्दै
अर्को ठाउँमा जाने।
भयो।
अर्को ठाउँमा जाने।
उत्पादन गरेको बिक्री गर्ने ठाउँ नै छैन, बिक्री गर्ने ठाउँ नै छैन भने उत्पादन किन गर्ने?
मम्मीले तिमीलाई फोन गरेको।
चारा पनि उत्पादन
अर्को ठाउँमा जानुपर्छ। हामी गए।
आयो पनि देख्यो हिजो गाडीमा देख्यो, सायद पनि बुझ्यो, त्यसबाट आयो।
सुनौ न, आया आया आया, ता गर्छ ता गर्छ।
जबरजस्ती व्यापारी
अङ्कलले ता गर्छ।
लियो।
अँ भन्नु जाउँ।
रिसोर्टले गर्दाखेरि
ए पो अँ दिदीको कि
हाम्रो एसियाका देशमा, खाडीका देशमा, सिङ्गापुरतिर नेपाली कस्तो रिसोर्ट यहाँबाट पाउने एउटा प्राकृतिक महत्त्व, प्राकृतिक दृश्य, त्यस पछाडि हामीले के के सुविधालाई कसरी यसलाई विकसित गर्ने यो कोही मान्छे तपाईँको रिसोर्टमा आउँदाखेरि तपाईँबाट के ज्ञान पाउँछ?
अहिलेसम्म चाहिँ यो एउटा चाहिँ यो भिलेज आइल्यान्ड रिसोर्ट एउटा चाहिँ सिक्ने थलोको रूपमा चाहिँ अहिले विकास भएको छ। धेरैजना जनप्रतिनिधिहरू आएर हेर्छन्। किन हाम्रो यो तपाईँहरू जस्तो मिडियाका साथीहरूको सहयोगले गर्दाखेरि धेरै जनप्रतिनिधिहरू पनि गरे के हुँदैनन् भन्ने हिसाबले एकचोटि भिलेज आइल्यान्ड हेरौँ न त कस्तो खालको रहेछ, पहाडमा खोलेको, नयाँ क्षेत्रमा खोलेको, जहाँ सम्मानै कुनै पनि राज्य पनि नदेखेको, व्यवसायले पनि नदेखेको एउटा ठुलो चुनौती लिएर म यहाँ आएको छु।
नदेखे
यो काम यो रिसोर्ट खोलेको सफलता त पाएकै भन्नुपर्छ अहिले छ।
खुसी लाग्छ।
अनि मान्छेहरू आउँछन् हाम्रो पहाडमा गएर एकछिन हेर्न जाउँ त भनेर धेरै अहिले केही नभने 25-30 वटाभन्दा बढी जनप्रतिनिधि नगरपालिका गाउँपालिका साथीहरू आउनु गरिरहेका छन्। हामीले पनि हाम्रो ठाउँमा यस्तो काम गर भनेर चाहिँ भन्नुपर्छ है भन्ने हिसाबले उहाँहरूले त्यो सन्देश लिएर आफ्नो पालिका नगरपालिका गइरहेछ।
तपाईँको अभियान पनि यसैले गर्दा अलिकति भनेको धेरै प्रतिनिधिहरूले यो तपाईँको उदाहरणलाई सिके पनि
यसैले गर्दा जो मैले भने जे पाक्छ त्यो बिक्छ, जय पाएको छ त्यो विषय गाउँ गाउँमा होमस्टे घर घरमा रोजगार, किनभने यदि गाउँघरका खाली भएका घरहरूमा होमस्टे सञ्चालन गरेर आन्तरिक टुरिस्टहरू लान सक्यो, बाहिरी टुरिस्टहरू लान सक्यो भने अब नेपाल टुरिस्ट किन आउँछ भन्दाखेरि हामीले बनाएको यो स्ट्रक्चरमा बस्न आएको होइन, यो ढलान घरमा बस्न आएको होइन। तपाईँ हामी पहिलो पुस्ता ढलान घरमा बसेका, जुन युरोपियनहरू या विकसित राष्ट्रहरू चाहिँ उहाँहरूकैबाट चाहिँ सिमेन्ट र रडको आविष्कार भएको हुनाले उहाँहरू त्यसमा भयो, उहाँहरू त्यो त आफ्नो भइसक्यो, आफ्नो नभएको चिज चाहियो। अब सुनेको थिएँ यो हाम्रो गायक चाहिँ शाक्यजी हुन्छ, के शाक्य भन्नु चाहिँ होइन, गायक एकजना छ नि, नाम चाहिँ बिर्सेँ हो, उहाँ चाहिँ युरोपियनमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ अब ड्रम बजाएको भयो, गिटार बजाएको भयो, अनि के बजाएको यो तिमीले? उहाँले हिप्पी प्रयोग गरेर प्रवेशमान शाक्य, प्रवेश शाक्य हुनुहुन्छ नि, अनि त्यो उहाँको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, राजु शाक्य हो कि समथिङ एकजना त्यो गायकले विदेशमा प्रयोग के प्रयोग गरेको, यो त हाम्रो हो नि, तिम्रो के छ ल्याऊ भनेपछि उहाँले चाहिँ कसरी आएर नेपालमा आएर आफ्नो संस्कृति शिर बाजा चाहिँ जुन सिकेर चाहिँ नेपालीपन भित्राएर भनेपछि नेपाल आउने टुरिस्टले भनेको विदेशीहरूले भनेको हाम्रो नेपाली कल्चर, नेपाली प्रकृति हेर्नु, फाइभ स्टारमा बसेर खाना खान आएको होइन, फाइभ स्टार भन्दा सहरमा बसेर उसलाई त हाम्रो टिपिकल नेपालीपन के दिन सकिन्छ
ए त्यो त पाइराखेको छ। त्यो तपाईँले जस्तो अघि तपाईँले ठ्याक्कै हामीलाई एउटा
त्यो हेर्न आएको हुनाले हामीले के भन्दाखेरि हाम्रो गाउँघरको घरहरूलाई जोगाएर त्यो प्रकृति जोगाएर नेपालीपनको चाहिँ टुरिज्म विकास गर्नु पऱ्यो, एउटा मौलिक ब्रान्ड चाहिँ विकास गर्नु पऱ्यो।
तपाईँले अघि हामीलाई एउटा भाषा भन्नुभयो, जस्तो यहाँबाट लापुरी भन्ज्याङ चौकी जान सकिन्छ, यसको लागि तपाईँले यसको लागि के योजना बनाउँदै हुनुहुन्छ?
यसमा चाहिँ योजना चाहिँ यसो बनाएको छ, हामी यहाँसम्म आइसक्यो कति त अझ कोही विदेशीहरू चाहिँ यहाँ चाहिँ हाइकिङ गरेर आएका पनि छन्, सूर्यविनायक मन्दिर देखेको पनि छन्। अनि यहाँबाट लगेर चाहिँ एउटा चाहिँ जिप सफारीको कल्पना गरेका छौँ हामीले। यहाँबाट लगेर चाहिँ फुलचोकीसम्म लाने, फुलचोकी यहाँबाट 14.5 किलोमिटर पर्छ। त्यहाँ फुलचोकी चाहिँ अब हाम्रो काठमाडौँकै एउटा चर्चित धार्मिक क्षेत्र हो, त्यहाँबाट चाहिँ एउटा सनसेटहरू चाहिँ सबै राम्रो देखिन्छ। अर्को यो यहाँ वरपर यो मेरो चाहिँ भक्तपुर भए पनि घर पनि भक्तपुर हो, तर यहाँको साउनी सबै घुमेको काभ्रेको चाहिँ यो पनौती नगरपालिका पनि प्राकृतिक रूपले पनि सुन्दर। तल चाहिँ अहिले धेरै क्राउड फन्डहरू, क्राउड रिसोर्टहरू पनि खोलेका छन्। हाम्रोभन्दा राम्रो व्यापार त अहिले हामीले चाहिँ नाम कमायौँ, सानो व्यवसायले नाम कमाउँछन्, त्यो सानो व्यवसायले थुप्रै अहिले चाहिँ क्राउड रेस्टुरेन्टहरू खोलेका छन्। अब काठमाडौँमा सफा पानी पनि हामीले देखाउन सक्ने ठाउँ छ, किनकि यो चाहिँ खोलाहरूको त्यहाँ शुद्ध सफा पानीहरू देखिन्छ। त्यो सफा पानीको छेउछाउमा बसेर त्यो प्राकृतिक जङ्गलको बिचमा बसेर घुम्न पनि मान्छे त्यसमा रमाउने स्वदेशी पर्यटकहरू या विदेशी पर्यटकहरू आउने त्यसमा धेरै होटलहरू छ। अनि यहाँबाट चाहिँ हामीले जिप सफारी 42-45 किलोमिटर चाहिँ घुम्न पाउने ठाउँहरू छ है इन्डियामा।
छ।
यो जङ्गलभित्रका गाउँभित्रका अब जङ्गल सफारी भन्ने बित्तिकै जङ्गल सफारीमा त जङ्गलको बिचमा चाहिँ यो गाउँका अवलोकन पनि गर्न सक्ने भयो। अनि पछिल्लो हाम्रो 72 पछिका समस्या एउटा के देख्यौँ भने गाउँ विकसित भएर आयो जुन हाम्रो नेपाली घरहरू नचिने भयो। राज्यले चाहिँ अब नेपाली घरहरूलाई जोगाउने भएर गाउँपालिका नगरपालिका आफ्नो क्षेत्रमा कम्तीमा पनि सबै क्षेत्रमा नसके प्रकृति हेरेर सुधार्नु पऱ्यो, मौलिक घरहरू नहटाइकन त्यहाँ पर्यटन व्यवसाय भित्राउन सकिन्छ। त्यो गर्न सक्यो भने हामी मौलिक
रमेशजी,
पुराना पुराना शैलीका घर चाहिँ
पुराना घर राख्नु पऱ्यो, पुरानो शैलीको घर राख्नु।
रमेशजी, ब्याट्री फेरि सकिन लाग्यो यार।
जस्तै अहिलेको समयमा भनौँ न, बन्दीपुर के थियो?
कन्भर्टै गर्नु जस्तो।
बन्दीपुर
अब मैले तपाईँलाई यहाँनिर जोडेँ, तपाईँ यो अभियानमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई मान्छेले के भन्छ? तपाईँको यो अभियानलाई चाहिँ कतिको सहयोग भइरहेको छ? अथवा मैले त तपाईँको अभियानलाई म मेरो श्रोतालाई चाहिँ के भन्छु, यो अभियानलाई समर्थन गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, किनभने तपाईँको पछाडिको सोच जेसुकै होस्, अगाडि देखिएको सोचले कम्तीमा तपाईँले अघि भन्नुभयो गाउँघरमा बुवा आमा भन्दा त्यहाँ गाउँघरको मान्छेले न्यानोपन पाउँछ। तपाईँ हामी जस्तो मान्छे गाउँमा जाँदाखेरि त्यहाँको गाउँले आफन्त आए जस्तो सोध्छ। यो अभियानलाई तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, हाम्रो तर्फबाट समर्थन सुरु भयो। अब तपाईँलाई यो समर्थनमा के भनिरहे, यो अभियानमा के भन्छन्, तपाईँले दिन खोजेको म्यासेजलाई कतिको सपोर्ट गरिरहेको छ?
यस्तो हामीले चाहिँ अरूले के भन्छ भन्ने म के गर्छु भन्ने कुरो, म सही छु कि गलत छु, म सही छु भने त्यसैले पछाडि मलाई कसले के कुरा काट्छ कि सरोकार नहीं, मैले आफूले देशलाई दिन सकेको र समाजलाई दिन सकेको योगदान के हुनसक्छ भन्ने हिसाबले म चाहिँ यसमा लागिरहेको हो। यसमा चाहिँ अब मिडियाका साथीहरूले पनि सपोर्टै गरेको छ, धेरै ठाउँमा पुगेँ म, धेरै ठाउँमा मान्छेले अनुसन्धान, जस्तै म लिम्चुङलाई मलाई पर्यटन सल्लाहकार राखेको हामी केही 10-15 मिनट बोल्ने सिलसिलामा चाहिँ त्यहाँ एक हप्तामा 7वटा होमस्टे खोल्यो। जुन हिजो गाउँपालिका स्थानीय सरकारले चाहिँ पर्यटनको सम्भावना छ, यहाँ पर्यटनको सम्भावना छ, गरौँ गरौँ भन्दा घरको मान्छेले सम्झाउन नसक्ने रहेछ, त्यो सम्झाइको लागि चाहिँ अर्थ आबद्ध हुँदो रहेछ।
यो तपाईँहरूको अभियानबाट ज्ञान पाए।
तर बाहिरको मान्छे म चाहिँ के भन्छु भने यो हामी हनुमानलाई पनि आफ्नो शक्तिप्रति थाहा छैन। जब चाहिँ सीता हरण गरेर लगिसक्यो त्यो समुद्र किनारामा गई लङ्का जानु पर्ने, को जाने त, उड्न सक्ने कोही पनि छैन।
प्रयोग गरेर
हनुमानले तिमी उड्न सक्छौ है, तिमीले बनाउने यो काम गर्ने तिमी मात्र सक्छौ भनेर हामीले भन्नुपर्ने रहेछ। किन त्यो शक्ति देखाएपछि मात्रै उड्यो। त्यसरी हामीले सुतिरहेका छौँ, आफ्नो प्रकृति पनि सधैँ जन्मेको हुनाले त्यसलाई राम्रो सायद नराम्रो हुनसक्छ, राम्रो नलाग्न सक्छ, तर तपाईँ हामी बाहिरको मान्छेले कहा यो त कति सुन्दर छ भने बल्ल हो कि क्या हो भन्ने कुरा हुन्छ। किन हाम्रो काम सुन्दर छ, गर्न सक्छ, गर्नुपर्छ भन्ने सन्देश पुर्याउनु हो। त्यो सन्देश पुर्याउने सिलसिलामा धेरै ठाउँमा गयौँ, सचेतना सहजीकरण गरिदिने मात्र।
त्यसलाई सचेतना र सहजीकरण गर्ने। अब मैले तपाईँलाई एउटा क्वेसन, तपाईँले घुम्नुभयो, अभियान चलाउनुभयो, त्यो व्यवसायभित्र समस्या होइन, र तपाईँले सम्भावनाको कुरा पनि गर्नुभयो, व्यवसायभित्रका समस्या र सम्भावना देखाउनु भयो, तपाईँ एउटा उदाहरणको पात्र पनि भन्नुभयो।
हजुर
अर्को तपाईँको अभियानभित्र एउटा मान्छेमा चित्र छ, एउटा राम्रो खालको सम्भावना बसेको छ। अर्को कुरो तपाईँको अभियानले अहिलेको समाजलाई सम्बोधन गर्दैछ, त्यो चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यो सम्बोधनलाई चाहिँ आफूले अलिक हाइलाइटै गरेर जानु होला।
हजुर
यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
अब यसको चुनौतीको कुरा गर्नु, तपाईँले राज्य व्यवस्थाबाट होइन, अन्यबाट होइन, तपाईँले आफूले फेस गरेको चुनौती र कोही मान्छे यही व्यवसायमा तपाईँले भनेकै अनुसार कुनै ठाउँमा एउटा रिसोर्ट चलाउने भयो भने त्यसलाई के सल्लाह दिनुहुन्छ?
म चाहिँ के भन्छु भने पछिल्लो चरणमा अब सहरमा होइन गाउँमा गरौँ। यहाँ हेर्ने भनेको अघि गाउँमा एउटा पर्यटन हिमाल हो। अहिले नेपालमा आएको पर्यटन जति पनि ट्रेकिङ गर्न आउने हिमाल हेर्न आउने भयो। अब उपत्यका भएको हुनाले पहिलोचोटि राजधानीमा विदेशी झर्ने भने यहाँ देख्ने भनेको हाम्रो यो सम्पदाहरू भयो भने सम्पदाभन्दा फरक टुरिस्ट पनि, टुरिज्म सेक्टर पनि छ है भनेर एउटा यो भिलेज आइल्यान्डको सन्देश पनि हो। त्यसमा आफ्नै गाउँघरमा, अब विदेश होइन स्वदेशमा, स्वदेशमै सहर होइन, आफ्नो गाउँघरमा आफू जन्मेको थलोमा केही व्यवसाय गरौँ।
गाउँमा
अरू सबभन्दा सजिलो व्यवसाय भनेको पर्यटन व्यवसाय नै हो। पर्यटन नै रोजौँ, पर्यटनले देशको मूल जोड्ने, पर्यटनले नै देशको मुहार फेल्न सक्ने भएको हुनाले पर्यटन बाहेक अरू विकल्प छैन।
भनेको सजिलो भन्दा पनि सबैतिर जोड्ने
दुईवटा राष्ट्र छ जहाँ सारा सुविधा सम्पन्न चिज सबै चिजहरू छ भनेको हाम्रो देशको उद्योग खोल्नलाई कच्चा पदार्थ पनि हामीसँग छैन भने हामीले के भने अब यो पर्यटन व्यवसाय मात्र नेपाली हाम्रो लोकल कच्चा पदार्थ, कृषि कच्चा पदार्थबाट उत्पादन भनेको उद्योग भनेको यही पर्यटन व्यवसाय नै हो।
पर्यटन मात्रै हो,
किन हामीले प्रयोग गर्ने भनेको भने 70 देखि 75% हाम्रो कृषिमा आधारित पर्यटन उद्योग हो भनेको यहाँ उत्पादन गरेको यहीँ बिक्ने चिज यही नै भयो होइन।
सामग्री हो,
यसलाई म चाहिँ राज्यलाई किन पछिल्लो चरणमा हामीले कृषिमा चाहिँ हाम्रो खाद्यान्नमा भ्याट लगाइदिनु भएन। पर्यटन व्यवसायमा खाना पनि भ्याट 13% भ्याट। तपाईँले चाहिँ विलासिताका सामान किन्नु गए पनि 13% भ्याट, 13% भ्याट।
खानामा पनि 13% भ्याट
यो त फेरि हाम्रो कच्चा पदार्थमा भ्याटै लाग्दैन, कृषिमा भ्याटै लाग्दैन, करै लाग्दैन। कर नलाग्ने उत्पादन गरेको 13% भ्याट राज्यले कर कलेक्सन गर्ने मूल थलो चाहिँ होटललाई बनायो। यसलाई यदि चाहिँ यो भ्याटलाई कम गरिदिने हो भने त खाना सस्तो सर्भिस दिन सक्ने, सस्तो दिन सक्ने भयो। अनि विदेशीलाई पनि हामीले सस्तो टुरिस्टलाई सस्तो दिन सक्ने भयौँ सहज रूपमा।
भनेको सहज रूपमा।
यो चाहिँ समस्या भयो।
तपाईँलाई बेला बेला यो व्यवसायप्रति आनन्द पनि आउँछ होला, खुसी पनि लाग्छ होला, समस्या देख्दा कता कता मन पोल्छ पनि होला।
हजुर
यो विदेशी पर्यटकहरूले तपाईँहरूसँग, तपाईँ त एउटा व्यवसायी, कतै न कतैबाट कुरा हुन्छ, यो व्यवसायको बारेमा के भन्छन् विदेशीहरूले चाहिँ
हजुर होइन, विदेशीहरू त नेपाल राम्रो छ सुन्दर छ भने भ्रमण गर्न आएको भयो। उहाँहरूले हाम्रो नेपाली व्यवसायप्रति गुनासो गर्ने ठाउँ नै छैन, तर सर्भिस राम्रो दिनु पऱ्यो भने त गुनासो मात्र हो। अझ सुन्दर देशमा चाहिँ सुन्दर व्यवस्थापन भएन भने मात्र गुनासो हो।
भने गुनासो?
यदि यो जस्तो
यो खाना बस्नको भन्दा पनि यातायातकोमा गुनासो बढी हुन्छ
बढी हुने त यहाँ पनि सबैले भन्छ बाटो राम्रो भएन, बाटो राम्रो भएन। चाहिँ म चाहिँ भन्छु कि यो साथीहरू जुन सोधे आन्तरिक पर्यटकहरूलाई भन्छु कि यो हिल स्टेसनमा आएर पनि अलिकति कच्ची यात्रा गर्ने के मजा लाग्यो त?
भन्ने
सहरमा गएर यसो भयो, मेमोरी के हुन्छ त? हुन्छ कमसेकम अलिकति जोखिम भने रमाइलो हुन्छ। हामी त हिजो ठाउँमा रानीकोटमा गएर आएको यस्तो रमाइलो भयो, बाटो चाहिँ अलिकति खराब भयो, खराब होइन त्यो त इन्टरटेनमेन्टको बाटो पाटोले हेर्नुपर्छ, सकारात्मक दृष्टिकोणले हेऱ्यो भने त्यो राम्रो पक्ष हो भन्ने भन्छु म।
बाटो। अब हामी अन्तिम अन्तिमतिर आयौँ।
हजुर
एउटा देशको मुहार फेर्न तपाईँ हामी जस्तो युवा युथ जमात उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने एउटा म्यासेज पनि तपाईँले दिनुभएको छ। अब सहरबाट गाउँ फर्क्यौँ भनेर लाग्नुभयो, यो सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम तपाईँले गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो कार्यक्रम सुनेको श्रोताहरूले पनि एकदम जिज्ञासाको विषय, कसरी गाउँ फर्कौँ। तपाईँले जुन होटेल व्यवसाय सुरु गर्दाखेरि एउटा पहाडको टाकुरामा होटेल गर्ने पागल भयो कि भने जस्तै यो गाउँ फर्क भन्दा फेरि पनि पागल भयो कि भन्छन् होइन, भन्न सक्छन्।
भन्ने छ। म अलिकति जोड्छु। अब हाम्रो नेपाल चाहिँ।